परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरूको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज म वचनको गहिराईबाट तपाईँलाई सङ्गतको शक्तिको विषयमा सिकाउन चाहन्छु। संसारमा काम गर्ने शक्तिहरूमा सबभन्दा बलियो शक्तिहरूमध्ये एउटा हो सङ्गत। परमेश्वरको आत्माद्वारा जुन शक्ति प्रकट हुन्छ त्यो शक्तिशाली छ। दुष्ट आत्माद्वारा जुन शक्ति प्रकट हुन्छ त्यो शक्तिशाली छ। त्यो शक्तिहरू पछि केही शक्तिहरू छ जुन शक्तिशालीहरूमा पर्छ, एकदम शक्तिशाली होइन तर शक्तिशाली। अहिले म तपाईँलाई यसरी भन्छु, तपाईँ अचम्म पर्नुहुन्छ। पहिला यो सुन्नु, परमेश्वरको शक्ति सबभन्दा महान छ, त्यसपछि दुष्ट आत्माको शक्ति छ। त्यस्तै महान शक्तिहरूमध्ये एउटा शक्ति हो सङ्गतको शक्ति। तपाईँले कस्तो व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ त्यो एकदम शक्तिशाली छ, एकदम शक्तिशाली। म तपाईँलाई भन्छु, तपाईँको आँखा खुलोस्, हामी सबैको आँखा खुलोस्। आज प्रार्थनाको जीवन जति शक्तिशाली छ त्योभन्दा बढी शक्तिशाली सङ्गत हुन्छ। उपवास बस्ने, उपवास जति शक्तिशाली छ त्योभन्दा शक्तिशाली सङ्गत हुन्छ। बाइबल पढ्छ मान्छेले, डेली बाइबल पढ्छ, परमेश्वरको वचन अध्ययन गर्छ, वचन अध्ययनमा जति शक्ति हुन्छ त्योभन्दा बढी शक्ति सङ्गतमा हुन्छ। हेर्नु, तपाईँले बाइबल पढ्दा पढ्दा, उपवास बस्दा बस्दा, आराधना गर्दा गर्दा, प्रार्थना गर्दा गर्दा पनि नराम्रो सङ्गत गर्नुभयो भने तपाईँ त्यही मान्छेहरू जस्तै हुन सक्नुहुन्छ। बहुत धेरै चान्सेस हुन्छ। धोकामा नपर्नुहोस्। सङ्गत शक्तिशाली हो। प्रार्थनाको जीवनभन्दा सङ्गत शक्तिशाली हो। प्रार्थना योद्धाहरूलाई तपाईँले गलत काम गरेको देख्नुहुन्छ, त्यस्तो व्यक्तिहरूको कनेक्सनमा आएको भएर, सङ्गतमा गएको भएर। उपवास बस्ने व्यक्तिहरूले गलत काम गरेको तपाईँले देख्नुहुन्छ, त्यस्तै व्यक्तिहरूको सङ्गत गरेको भएर। गलत काम गर्ने व्यक्तिको नजिकबाट सङ्गत गर्नुभयो, हृदय जोडियो तिनीहरूसँग, धेरै क्लोज हुनुभयो भने तपाईँले गलत काम गर्नुहुन्छ। चाहे तपाईँ उपवास बस्नेवाला व्यक्ति हो, चाहे तपाईँ प्रार्थना योद्धा हो, चाहे तपाईँ जोसुकै हो। दाउद राजा, म तपाईँलाई भन्दैछु, दाउद राजा प्रार्थना गर्ने व्यक्ति हो, उपवास बस्ने व्यक्ति हो, युद्ध लड्ने र महान व्यक्ति हो। एक दिन नुहाउँदै थियो आफ्नो घरको छतमाथिबाट, एकजना केटी नुहाउँदै थियो र त्यसलाई छतमाथिबाट हेऱ्यो। त्यसले आफ्नो घरको छतमाथिबाट कौसीबाट एकजना केटीलाई नुहाइराखेको हेऱ्यो। अब ध्यान दिनु होला, कति मान्छेहरू यस्तो हुन्छन्, कतै गए र कतै देखे तिनीहरूले, देख्ने बित्तिकै यसो तर्किन्छन्। ख्याल गर्नुभयो भने धेरै केसहरूमा आजभोलि त बाटै बाटोमा पनि नाङ्गै नाङ्गै नभनौँ, अलि शरीर प्रदर्शन गरेर हिँड्ने केटीहरू हुन्छन्। त्यस्तो बेलामा कोही व्यक्ति, केटा मान्छे जो परमेश्वरको भय मान्छ, त्यो व्यक्ति त्यो बाटो हिँड्दैछ र त्यसको आँखा त्योतिर पऱ्यो भने त्यसले आफ्नो आँखा तर्काउँछ, यता फर्किन्छ त्यो। तर दाउद राजा जब त्यो माथि कौसीमा थियो, वचनमा लेखेको छ, युद्ध लड्ने बेलामा त्यो युद्ध लड्न गएन, योद्धाहरूको सङ्गत नगरेर, त्यो आफै पनि महान योद्धा हो तर युद्ध लड्न गएन र कौसीमा बसेर आफ्नो राज्य हेर्छ वरिपरि, भन्छ यो मैले बनाएको इजरायल हो, यो मेरो देश हो भन्दै वरिपरि हेरिराख्यो होला। त्यसले हेरिराख्दा त्यसले केटी देख्यो आफ्नो छतमाथिबाट जो नुहाइराखेको छ नाङ्गै, र टाढाबाट हेर्दाखेरि देख्यो त्यसलाई। जब नाङ्गै नुहाइराखेको केटीलाई त्यसले देख्यो, त्यसले आँखा तर्केर साइड लागेको भए त्यसले पाप गर्थेन। वचन लेखेको छ हेरिराख्यो, नुहाएको हेरिराख्यो र त्यो केटी मैले बिहा गर्छु भनेर बिहा गर्नलाई त्यो केटी पत्ता लगाएको त त्यो अरू कसैको श्रीमती रहेछ, विवाहित केटी। विवाहित केटी जसको बिहा भइसक्यो त्यो व्यक्तिलाई पनि जबरजस्ती बिहा गर्नलाई आफ्नो पत्नी बनायो त्यसले। दाउद राजाले पाप गरेको हेरेर होइन, हेरिराखेर हो, सङ्गत गरेर होइन, सङ्गत गरिराखेर हो। प्रार्थना गर्ने व्यक्ति हो त्यो, उपवास बस्ने व्यक्ति हो, परमेश्वरको भय मान्ने र उहाँको हृदय अनुसारको व्यक्ति हो। मैले तपाईँलाई यसै कारणले भन्दैछु, प्रार्थनाको जीवनभन्दा शक्तिशाली तपाईँको सङ्गत हो। तपाईँले कसको सङ्गत गर्दै हुनुहुन्छ त्यो बहुत शक्तिशाली आत्मा हो। प्रार्थनाको जीवनभन्दा बढी शक्तिशाली हो, उपवासको जीवनभन्दा बढी शक्तिशाली हो। प्रार्थना गर्ने व्यक्ति व्यभिचारमा फस्यो दाउद। अब सबैको कमजोरी व्यभिचार नहोला, कसैको चोरी होला, कसैले गाँजा खाला, कसैले के नराम्रो कुरा खाला, विभिन्न प्रकारको कमजोरीहरू हुन्छ। तपाईँको कमजोरीलाई टार्गेट गरेर शैतानलाई थाहा छ यसले प्रार्थना गर्छ, बाइबल पढ्छ, तर पनि यो झुक्छ यो कमजोरीसँग र यो कमजोरीमा फस्छ यदि त्यस्तै सङ्गत पायो भने। मेरा प्रियहरू, आफ्नो सङ्गत हेर्नुहोस्, तपाईँले कस्तो सङ्गत गर्दै हुनुहुन्छ। वचनमा लेखेको छ, साउल जो अगमवक्ता थिएनन्, साउल जो अगमवक्ता पनि होइन, अगमवक्ताको कुनै कुलबाट पनि आउँदैन, तर जब अगमवक्ताहरूको समूहमा त्यो भेला भवन गयो, अगमवक्ताहरू एक ठाउँमा बसेर आराधना र अगमबाडी गरेको त्यो झुन्डमा गयो, वचन लेखेको छ त्यहाँ जाने बित्तिकै परमेश्वरको आत्मा ओर्ली आउनुभयो र त्यसले पनि अगमबाडी बोल्न थाल्यो। साउल अगमवक्ता थिएन तर अगमबाडी बोल्यो, त्यस्तै सङ्गत गरेको भएर। निको पार्ने मान्छेहरूको सङ्गत गर्नुभयो भने तपाईँले रोगी निको पार्न थाल्नुहुन्छ। न्याय गर्ने मान्छेको सङ्गतमा तपाईँ बस्नुभयो भने तपाईँले पनि दोष लाउनुहुन्छ, अरूलाई न्याय गर्नुहुन्छ। मन दुखाउने मान्छेको सङ्गत गर्नुभयो भने उनीहरूले तपाईँको मन दुखाए चाहिँ तपाईँले अरूको पनि मन दुखाउन सक्नुहुन्छ। चोर्ने मान्छेको सङ्गत गर्नुभयो भने मैले त धेरै प्रार्थना गर्छु, मैले त धेरै आराधना गर्छु, म त अन्य भाषा बोल्छु भनेर आफूलाई धोका नदिनुहोस्। अच्छा अच्छा प्रार्थना गर्ने व्यक्तिहरूले गलत काम गरेका छन्। बाइबलमा देखाउँदैछु म तपाईँलाई। आज हाम्रो क्रिस्चियन समाजहरू, हाम्रो क्रिस्चियनिटी यति कमजोर किन छ? उनीहरूले प्रार्थना पनि गर्छन्, आराधना पनि गर्छन्, अनि होमोसेक्सुअलको, गेको, दुष्ट आत्माको बन्धनमा परेको मान्छेहरूसँग सङ्गत गर्छन् र प्रार्थना योद्धा पनि हुन्, यतातिर गे पनि हो। तिनीहरू केटा भएर केटालाई मन पराउँछन्, केटी भएर केटीलाई मन पराउँछन्, यता चर्चमा प्रार्थना पनि गर्छन्, चर्चमा प्रार्थना पनि गर्छन्, सङ्गतिपछि तिनीहरूले अरू नराम्रो काम पनि गर्छन्। किन भन्दा तिनीहरूको सङ्गत त्यस्तै छ। प्रभुलाई पनि छोड्न सक्दैनन्, त्यो नराम्रो सङ्गत पनि छोड्न सक्दैनन्। यसकारण तिनीहरूको जीवन यस्तो छ, लाजमर्दो। सङ्गत बहुत शक्तिशाली छ मेरा प्रियहरू। यो शक्ति र सामर्थ्य हो। तपाईँले चुन्नु, रोज्नु मान्छे। म 6 वर्षको, 5-6 वर्षको त म थिएँ सानो, 5-6 वर्षको उमेरमा मेरो मम्मी बाबाको डिभोर्स भयो। मम्मी बाबाको डिभोर्स भएपछि छुट्टा छुट्टै मम्मी बाबा बस्न थाल्नुभयो र हामी एक किसिमले अल्पत्र तरिकाले भयौँ। त्यो समयमा हामीले डिसाइड गर्न सक्थ्यौँ, मैले डिसाइड गर्न सक्थेँ, मैले जस्तो सङ्गत रोज्ने हो मैले रोज्न सक्थेँ। अलि समय हामी मामाहरूको घरमा बस्यौँ, मामाहरूसँग हुर्क्यौँ बढ्यौँ। तर यस्तो टाइम आयो जब हामी आफ्नो घरमा छुट्टै बस्न थाल्यौँ र आमा र बाबा छुट्टा छुट्टै हुनुहुन्छ। त्यति बेला मलाई फुल फ्रिडम थियो, स्वतन्त्रता थियो, मैले जे रोज्न सक्थेँ सक्थेँ, मैले जस्तो साथी रोज्न सक्थेँ सक्थेँ। घरमा म एक्लै बस्थेँ, मैले जेसुकै गर्न सक्थेँ, एक्लै बसेर ड्रग्स खान सक्थेँ, गाँजा खान सक्थेँ, या त जेसुकै गर्न सक्थेँ, गलत काम जेसुकै, जोसुकैको सङ्गत गर्न सक्थेँ। तर मैले कस्तोको सङ्गत गर्थेँ थाहा छ? मैले बाइबल पढ्ने व्यक्तिहरूको सङ्गत गर्थेँ, चर्च जान्थेँ। म बुढो मान्छेहरू जस्तो जीवन जिन्थेँ। मलाई देख्नेहरूले भन्थे त बुढो होस् क्या, धर्मकर्ममा लाइस त बुढो होस् क्या, बाइबल पढेर यो गरेर त्यो गरेर। जब मैले प्रभुलाई पाएँ, मैले सङ्गतहरूमा एकदम ध्यान दिएको छु र त्यही आधारमा आज प्रभुले मलाई यो दिँदै हुनुहुन्छ जे दिनुभएको छ। तपाईँको सङ्गत कस्तो छ? प्रार्थना गर्छु भनेर धोका नदिनु आफैलाई। मैले प्रार्थना गर्छु, म जसको सङ्गत गरे पनि हुन्छ भन्नुहुन्छ, तपाईँले धोका खाँदै हुनुहुन्छ, तपाईँको लाइफ कहीँ पनि जान्न, तपाईँ त्यहीँ अट्किनुहुन्छ। तपाईँलाई परमेश्वरले सङ्गतहरूबाट छुटाउन चाहनुहुन्छ। गलत सङ्गत छोड्नु। तपाईँको साथीहरूले गलत काम गर्नुहुन्छ, तपाईँले छोड्नुपर्छ। यो वचन सुनेपछि त्यो व्यक्तिहरूलाई ब्लक गरिदिनु आफ्नो फेसबुकबाट, जसले तपाईँलाई गलत काम गर्न उत्साह दिन्छन्, जोसँग कनेक्टेड भएर तपाईँलाई गलत कामको भावना बग्छ, चोरीको भावना, व्यभिचारको भावना, तपाईँलाई नराम्रो कुरा खाने भावना तपाईँको मनबाट उठ्छ, त्यो व्यक्तिहरूलाई ब्लक गरिदिनु आज यो वचन सुनेर। यति गर्न सक्नुहुन्न तपाईँ के क्रिस्चियन हो? आफूलाई क्रिस्चियन भन्न पनि छोड्नु यदि त्यो गर्न सक्नुहुन्न भने। तपाईँमा केही पनि पावर छैन, जोकर हो तपाईँ। शैतानले तपाईँलाई आफ्नो हिसाबले चलाउँछ। जोकरहरूलाई सर्कसमा जोकरहरूलाई मालिक हुन्छ एउटा, मालिकले नचाउँछ, ए नाच यो गर त्यो गर, मन निराश हुन्छ तर हाँस भनेर हाँसाउँछन् तिनीहरूले। जोकर भनेको आफ्नो लाइफ अनुसारले जिउँदैनन् तिनीहरू, जता शैतानले चाहन्छ त्यतै जिउन लिएर जान्छ, त्यतै धकाल्छ। तपाईँको सङ्गत हेर्नु, तपाईँले अगमबाडी बोल्ने मान्छेहरूको सङ्गतमा बस्नु भने तपाईँले अगमबाडी बोल्नुहुन्छ, प्रार्थना गर्ने व्यक्तिहरूको सङ्गतमा तपाईँ प्रार्थना गर्ने बन्नुहुन्छ, रोगी निको पार्ने मान्छेहरूको सङ्गतमा तपाईँ रोगी निको पार्न थाल्नुहुन्छ। कोही व्यक्ति छ एकदम मेहनत गर्छ, सफलतातिर अगाडि बढ्न चाहन्छ, त्यसको सङ्गतमा बस्नुभयो भने तपाईँ सफल बन्नुहुन्छ। धेरै सोच्नै पर्दैन, तपाईँले जे चाहनुहुन्छ मेरा प्रियहरू त्यो प्रार्थनाले मात्रै हुँदैन। ओ कति रहस्य कुरा हो। तपाईँले जे कुराको प्रार्थनामा माग्दै हुनुहुन्छ, ए प्रभु मलाई अगमबाडी बोल्न सिकाउनुहोस्, ए प्रभु मलाई रोगी निको पार्न सिकाउनुहोस्, ए प्रभु मलाई बिजनेस बढाउन सिकाउनुहोस्, तपाईँको प्रार्थनाको उत्तर भनेको तपाईँलाई त्यही सम्बन्धित व्यक्ति जुटाउनुहुन्छ। यदि प्रभुले मद्वारा रोगी निको पार्न चाहनुहुन्छ भने उहाँले रोगी निको पारिराखेको व्यक्ति जसले चङ्गाइको वरदान प्रयोग गर्दैछन् ती व्यक्तिहरूसँग मलाई उहाँले जोड्नुभयो र आज मैले त्यो प्रार्थनाद्वारा, आफ्नो व्यक्तिगत प्रार्थनाद्वारा र उहाँहरूलाई देखेर पनि मैले सिकेँ यो कसरी चङ्गाइको वरदान प्रयोग गर्ने हो। अरू पनि धेरै कुराहरू जो परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ त्यो दिनुभन्दा पहिला तपाईँलाई त्यो व्यक्तिहरू दिनुहुन्छ उहाँले, ताकि यिनीहरूको सङ्गत गरेर यो तिनीहरू जस्तै होस्।
तिनीहरूबाट सिकोस्। आज तपाईँले डिसिजन गर्ने हो, त्यो व्यक्तिहरूसँग म बोल्दैन भन्ने हो, त्यो व्यक्तिहरूको फोनबाट, आफ्नो फोनबाट त्यो व्यक्तिहरूको नाम नम्बर डिलिट गरिदिने हो, त्यो बाटो हिँड्ने होइन। यदि सङ्गत राम्रो बनाउन सक्नु भएन भने तपाईँको प्रार्थना व्यर्थ जान्छ। म तपाईँलाई फेरि भन्दैछु, सुरुमा दुईचोटि तिनचोटि भने होला, अहिले फेरि भन्दैछु एकचोटि, प्रार्थनाको जीवनभन्दा तपाईँको सङ्गत शक्तिशाली छ। उपवास बस्ने जीवनभन्दा तपाईँको सङ्गत शक्तिशाली छ। मेरा प्रियहरू, राम्रो सङ्गत गर्नु, प्रार्थनाको जीवन होस् तपाईँको, आराधनाको जीवन होस् तपाईँको, र त्यो प्रार्थना र आराधना एकदम शक्तिशाली नसोच्नु। तपाईँले प्रार्थना र आराधना एकदम शक्तिशाली सोचेर तपाईँ ढुक्क भएर नहिँड्नु। प्रार्थना र आराधनाको साथसाथै तपाईँको सङ्गत जब राम्रो हुन्छ अनि बल्ल तपाईँको प्रार्थनाको फल देख्ने हो तपाईँले। अर्को कुरा, बाइबलबाट मत्तीको पुस्तक तपाईँले पढ्नुहोला, मत्तीको पुस्तक 14 अध्याय सुरुबाट पढ्नुहोला। मत्तीको पुस्तक 14 अध्यायमा लेखिएको छ, सङ्गतको बारेमा म तपाईँलाई सिकाउँदैछु, कस्तो नराम्रो या त राम्रो हुनसक्छ यो, कति शक्तिशाली हुन्छ तपाईँको जीवन बदल्नको लागि या त कति शक्तिशाली हुन्छ तपाईँको जीवन बिगार्नको लागि सङ्गत। अब हेर्नु है त एउटा उदाहरण बाइबलबाट। मत्तीको पुस्तक 14 अध्यायमा लेखिएको छ, राजाले आफ्नो जन्मदिनमा आफ्नो छोरीलाई नाच्न लाउँछ र उसको छोरी नाच्छ, बेसरी राम्रो नाच्छ। उसको छोरी राम्रो नाचेको भएर उसले भन्छ, छोरी तँलाई के चाहियो माग, तैँले मागिस् भने म आफ्नो आदि राज्य पनि दिन्छु तपाईँलाई, आफ्नो आदि राज्य तँलाई दिन तयार छु म, ल के माग्छस्, म तेरो डान्स देखेर प्रसन्न भएँ, तैँले जे माग्छस् म दिन्छु। त्यो छोरी आफ्नो मम्मी थिम जान्छ, आफ्नो मम्मी थिम गएर भन्छ, मम्मी राजाले बुवाले भन्दै हुनुहुन्छ जे माग्छस् त्यो दिन्छु, के मागौँ? त्यसको मम्मीको सङ्गत त्यसले गर्छ र त्यसको मम्मीले भन्छ, युहुन्ना भने अगमवक्ता, युहुन्ना जसले बप्तिस्मा दिन्छ त्यसको टाउको चाहियो मलाई, त्यसको टाउको काटेर मलाई थालमा दिनुस् भन्। राजाले आफ्नो जवान दिइसकेको थियो। त्यो केटी जान्छ र भन्छ मलाई युहुन्नाको टाउको चाहियो। युहुन्नाको टाउको के गर्छ त्यसले? सजाएर राख्छ कतै। युहुन्नाको टाउको के गर्छ? सङ्गतले गर्दा त्यस्तो खुलेको ढोका, कति महान ढोका खुल्यो। राजाले तपाईँलाई आएर भन्दैछ तँलाई के चाहियो, तपाईँले जेसुकै भन्न सक्नुहुन्छ, जेसुकै असल कुराहरू, तर टाउको चाहियो भनेर उसको मम्मीले सिकायो र मम्मीसँग यस्तो सङ्गत थियो त्यसको, यस्तो राम्रो सङ्गत थियो त्यसको मम्मीसँग, त्यसको मम्मी यस्तो दुष्ट स्वभावले भरिएको, गएर राजाले भन्छ मलाई युहुन्नाको टाउको चाहियो। राजा डराउँछ, भन्छ युहुन्ना त अगमवक्ता हो, त्यसको टाउको कसरी काटौँ, तर जवान दिइसकेको छु मैले पब्लिकली सबैको सामने, अब राजाले जवान दिएर पनि पुरा गरेनन् भने नराम्रो हुन्छ भनेर युहुन्नाको टाउको काट्न लाएर थालमा ल्याएर त्यो केटीलाई दिन्छ। त्यो केटीले के पायो, के लाभ भयो त्यसलाई त्यो टाउको पाएर? त्यो केटीको सङ्गत हेर्नुहोस् कस्तो छ। असल सङ्गतले तपाईँको जीवन बदलिन्छ राम्रो कामहरूको लागि पनि, खराब सङ्गतले तपाईँको जीवन बर्बाद पारिदिन्छ। सङ्गत मेरा प्रियहरू, सङ्गत, कस्तो सङ्गत गर्नुहुन्छ तपाईँ? कस्तो सङ्गत गर्नुहुन्छ तपाईँ? हामी कस्तो सङ्गत गर्दैछौँ? अब सङ्गत राम्रो गर्नु भन्न खोजेर फेरि त्यो व्यक्तिहरूसँग बोल्दै नबोल्ने, त्यो व्यक्तिहरूको मद्दतै नगर्ने भन्न खोजेको होइन। मैले भन्न खोजेको यो, त्यो व्यक्तिसँग हृदय नसाट्नु, त्यो व्यक्तिसँग एकदम लगाव नराख्नु। त्यो व्यक्ति भए मेरो जीवन राम्रो हुन्छ, त्यो व्यक्ति भएन भने त मेरो जीवनै बर्बाद हुन्छ भनेर कहिले नसोच्नु। असल सङ्गत गर्नु। आमा बुवाहरू असल बन्नु ताकि तपाईँको छोराछोरीले तपाईँकै सङ्गत गर्दैछ तिनीहरू पनि असल बनोस्। मलाई यो साथी नभए हुँदैन, मलाई यो नभए हुँदैन, मलाई त्यो नभए हुँदैन जसले भनेर सोच्दैछ, तपाईँको साथी जस्तो छ तपाईँ त्यस्तै बन्नुहुन्छ। सुन्नु, मान्छेहरू आत्मिक ढोका हो, मान्छेहरू आत्मिक ढोका हो। यो लास्ट हो, सजिलै तरिकाले बुझाउन कोसिस गर्छु, ध्यान दिएर सुन्नु होला। मान्छेहरू आत्मिक ढोका हो। हालेलुया। तपाईँलाई चङ्गाई चाहिएको छ, तपाईँ निको हुन चाहनुहुन्छ, तपाईँ मथीमा आउनुहुन्छ। म मान्छे मात्रै होइन, परमेश्वरको वचन अनुसार म एउटा आत्मिक ढोका हो जहाँबाट चङ्गाई खुलेर बग्छ र जब मैले प्रार्थना गर्छु तपाईँ निको हुनुहुन्छ। मान्छे आत्मिक ढोका हो। कुनै मान्छे व्यभिचारको ढोका हो, कुनै मान्छे चङ्गाईको ढोका हो, कुनै मान्छे अगमबाडीको ढोका हो, जसले तपाईँको लागि अगमबाडी लिएर राखेको होला, कसैले तपाईँसँग व्यभिचार गर्न चाहेको होला, कसैले जेसुकै, हरेक मान्छे आत्मिक ढोका हो। तपाईँको आत्माको आँखा खुल्न जरुरी छ र मान्छेसँग जोडिने नजोडिने तपाईँले बुझ्नुपर्छ, जोसँग सँगै जोडिने होइन।
सबैलाई प्रेम गर्ने हो तर सबैलाई भरोसा गर्ने होइन। मान्छे आत्मिक ढोका हो, मान्छे आत्मिक ढोका हो। तपाईँ जोसँग सम्बन्धित हुनुहुन्छ त्यो व्यक्ति ढोका हो र त्यहाँबाट निस्केर आउँदैछ त्यो कुरा। कोही व्यक्ति छ चोरको स्वभावले भरिएको छ, चोरी गर्न जान्छ, तपाईँ त्यसको सम्बन्धमा जानुभयो, त्यसको ढोका एक दिन खुल्छ र त्यसले चोर्ने बानी तपाईँलाई सार्छ, व्यभिचारको बानी तपाईँलाई सार्छ, रक्सी खाने, गाँजा खाने, चुरोट खाने बानी तपाईँलाई सार्छ, झुट बोल्ने, न्याय गर्ने, फोहोर फोहोर बोल्ने बानी तपाईँलाई सार्छ। जस्तो सङ्गत गर्यो मान्छे त्यस्तै हुन्छ। प्रार्थनाले गर्दा आफूलाई धोका नदिनुहोस्, म त प्रार्थना गर्छु के अरे, म त चर्च जान्छु के अरे भनेर जो पाई जोसँगै सङ्गत गर्ने बानी नराख्नु तपाईँले। मान्छे आत्मिक ढोका हो। कोही कोही मान्छे त यति राम्रो आत्मिक ढोका हो कि तिनीहरू तपाईँको लागि 10 वर्ष हो। एउटा मान्छे तपाईँको लागि 10 वर्ष हो। के भन्न खोज्दैछु मैले? उदाहरणको लागि कसरी उदाहरण दिउँ? यो मान्छे हो एउटा, यो मान्छे तपाईँको लागि 10 वर्ष हो भन्न खोजेको। यो मान्छेले 10 वर्षमा जुन सफलता पाउनेवाला छ नि, यो मान्छे त्यसको जीवनबाट भएर जाँदैछ र परमेश्वर यसको हृदयमा बोल्नुभयो र यसद्वारा ढोका खोल्नुहुन्छ र 10 वर्षमा हुने काम एक महिनामा हुन्छ। उदाहरणको लागि मसँग कार छ, राम्रो छ कार, जुन मैले किनेको होइन आफ्नो पैसाले। एकजना परिवार जसलाई परमेश्वरले मेरो जीवनद्वारा आशिष दिनुभयो र त्यो परिवारले आशिष पाएको भएर त्यो परिवारले डिसिजन गर्यो, डिसाइड गर्यो र उनीहरूले डिसाइड गरेर उनीहरूले मलाई कार किन्ने पैसा दिए। अब मैले आफ्नै बल र मेहनतले गरेको भए कति वर्ष लाग्थ्यो, तर यिनीहरू क्लोज आए र एक पलमा त्यो ढोका खुल्यो र मैले गाडी किनेँ। र म धेरै चङ्गाई कार्यक्रमहरू आफ्नो कारमा जान्छु, त्यो मेरो आफ्नै कार हो। मान्छेहरू ढोका हो। गलत सङ्गतबाट तपाईँले छुटकारा पाउनुभयो, गलत सङ्गतबाट तपाईँले आत्मिक आँखा खोलेर यो सङ्गत गलत हो भनेर त्यसबाट छुटकारा पाउनुभयो भने परमेश्वरले राम्रो राम्रो सङ्गत ल्याउनुहुन्छ, राम्रो राम्रो ढोका ल्याउनुहुन्छ। मान्छे ढोका हो, मान्छे ढोका हो, मान्छे आत्मिक ढोका हो। तपाईँ बिमारी भएर ओ हा म त निको भएन, औषधि गरेँ, यो गरेँ, यति लाख खर्च भयो, यति लाख खर्च हुँदा नि निको भएन, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, तपाईँलाई परमेश्वरले आफ्नो दाससँग जोड्नुहुन्छ। त्यो दाससँग जोडिने बित्तिकै तपाईँको लागि प्रार्थना हुन्छ र एक पलको प्रार्थनाले तपाईँ निको हुनुहुन्छ। 10 वर्षदेखि उपचार गर्दै गरेको निको भएन, एक पलमा निको भयो। के हो त्यो? ढोका हो। मान्छे ढोका हो मेरो प्रियहरू। सङ्गत ध्यान दिएर रोज्नुहोस्। सङ्गत रोज्दाखेरि आफ्नो मनमा काम गर्नुहोस्। गलत सङ्गतहरू छोडौँ मेरा प्रियहरू। जसले तपाईँको आगो निभाउँछ त्यो सङ्गत छोडिदिनु। आगो निभाउँछ भनेको पवित्र आत्माले भरिनु भएको छ तपाईँ। तपाईँभित्रको आगो, सङ्गत भनेको कस्तो हुनुपर्छ थाहा छ? जस्तै आगो बलिराखेको छ, आगो बलिराखेको ठाउँमा झन् दाउरा जोडिने हो। यस्तो सङ्गत हुनु पर्यो कि दाउरा धेरै जोडियोस् र आगो झन् ठुलो बल्दै जाओस्। तपाईँ र त्यो व्यक्ति मिलेर झन् आगो बलोस् परमेश्वरको आत्माको। तर आजभोलि कस्तो व्यक्तिहरू छन्, कस्तो कस्तो दाउरा पनि छ, यस्तो दाउरा जुन त्यहाँ जोड्यो भने निप्छ आगो। जाडो महिनामा आगो ताप्ने ठाउँमा तपाईँ बस्नुहुन्छ भने आगो तापिराख्नु भएको छ, आगो ताप्दा ताप्दा दुई चारवटा यस्तो दाउरा जोडिदिनुहोस् ल्याएर, जुन चिसो छ, आगो बाल्नलाई जोडेको तर चिसो छ, झन् आगो निप्छ। बल्ल बल्ल बलेको आगो पनि निभाउँछन्। पवित्र आत्माको आगो निभाउँदैछन् कसैले पनि त्यो सङ्गत छोड्ने हो। गलत सङ्गतहरू छोड्न नडराउनुहोस्। फोहोर फोहोर बोल्ने व्यक्ति, नराम्रो काम गर्ने व्यक्ति, तपाईँलाई परमेश्वरको इच्छाबाट बाहिर लिएर जाने व्यक्तिहरूको सङ्गत छोड्नुहोस्। सङ्गत शक्तिशाली छ प्रार्थनाभन्दा, सङ्गत शक्तिशाली छ उपवासभन्दा। किन भन्दा प्रार्थना गर्दा गर्दा पनि दाउद पापमा फस्यो, प्रार्थना गर्दा उपवास बस्दा बस्दा पनि त्यो गलत काम गर्नमा फस्यो। सिम्सोन जसलाई परमेश्वरको सामर्थ्य र अभिषेक गरिएको थियो, परमेश्वरको अभिषेकभन्दा शक्तिशाली सङ्गत हो। परमेश्वरबाट आमाको गर्भबाटै अभिषेक लिएर जन्मेको सिम्सोन, जसको कपाल कहिले नकाट्नु भनेर लेखेको छ, त्यो व्यक्ति जसले गर्भबाटै अभिषेक लिएर जन्मियो, स्वर्गदूत आएर त्यसको जन्मको बारेमा भविष्यवाणी गर्यो, त्यो स्वर्गदूतबाट भविष्यवाणी भएर जन्मबाटै अभिषेक पाएर जन्मेको त्यो व्यक्ति व्यभिचारमा फस्यो र पापमा फस्यो, त्यसको आँखा निकालिदिए। किन? सङ्गत गरेर, त्यो व्यभिचार गर्ने स्त्रीको सङ्गत गरेर। तपाईँको अभिषेकभन्दा शक्तिशाली तपाईँको सङ्गत हो, तपाईँको वरदानभन्दा शक्तिशाली तपाईँको सङ्गत हो, तपाईँको प्रार्थनाको जीवनभन्दा शक्तिशाली तपाईँको सङ्गत हो। यदि तपाईँले सङ्गत राम्रो गर्न सक्नु भएन भने तपाईँले धोका खानुहुन्छ, एक दिन हात धोएर तपाईँ बस्नुपर्छ सिम्सोन जस्तै, दाउद जस्तै। मेरा प्रियहरू, आउनुहोस् हामी आत्मिक आँखाहरू खोलौँ र सङ्गत असल गरौँ, सबैलाई प्रेम गरौँ, तर सबैलाई भरोसा गर्न झट्टपट्ट अगाडि नबढौँ। हेरौँ यो मान्छे कुन ढोका हो, कस्तो ढोका हो।
प्रेम गरौँ सबैलाई, कसैले न्याय गर्ने चाहिएन, तर आफ्नो मनमा तपाईँले सोच्ने हो, यो व्यक्तिसँग जोडिएर म परमेश्वरको नजिक जान्छु कि टाढा जान्छु, यो व्यक्तिसँग जोडिएर म भित्रको पवित्र आत्माको आगो झन् बढ्छ कि झन् निप्छ। कस्तो व्यक्तिहरू हुन्छन् जससँग क्रिस्चियन व्यक्तिहरू पनि हुन्छन् जससँग क्लोज भयो भने तपाईँको आत्माको आगो निप्दै जान्छ। ध्यान दिने हो, भित्र सेन्सिटिभ हुने हो, र जोसँग टाढो हुनुपर्छ टाढा हुने हो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर पिता, यो मेरो प्रार्थना छ येशूको नाममा हामी सबैलाई असल सङ्गत गर्नको लागि असल हृदय दिनुहोस्। येशूको नाममा हाम्रो सङ्गत यस्तो होस्, हाम्रो सङ्गतबाट धेरै फलहरू हाम्रो फलाउन सकौँ। अगमवक्ताहरूको सङ्गत गर्नेले अगमबाडी गरे परमेश्वर, हे प्रभु येशू, तपाईँको सङ्गत गर्नेले तपाईँले गरे जस्तै कामहरू गरे र तपाईँभन्दा पनि ठुल्ठुला कामहरू गरे। हामीलाई असल सङ्गत दिनुहोस्, गलत सङ्गतहरू तोड्नुहोस् हाम्रो जीवनबाट, गलत व्यक्तिहरू निकाल्नुहोस् हाम्रो जीवनबाट हे प्रभु येशू, र असल व्यक्तिहरू दिनुहोस्। स्वर्गबाट ओर्ली आउन् ती व्यक्तिहरू अभिषेक पाएर, स्वर्गीय अभिषेक पाउन् र हाम्रो जीवनमा आउन् तिनीहरू। तपाईँको स्वर्गदूतहरूले हातै हात थामेर ती व्यक्तिलाई हाम्रो जीवनमा लिएर आउन् र तपाईँद्वारा नजोडिएको हरेक सम्बन्धहरू टुटोस् मेरो पिता येशूको नाउँमा। हरेक व्यक्तिहरू जसले हामीलाई तपाईँको इच्छाबाट बाहिर लिएर जान्छ, हाम्रो आत्मिक आगोहरू निभाउँछ, ती व्यक्तिहरूबाट हामी टाढा रहौँ पिता। राखा मोस्तो लब्रा सन्दा मोस्तेरेबे ही रास्ते में खेलेब्रो सन्दो राबास्ते रेबेस्ते रिखा सेन्देबे खोला रास्ते बेरे रिम्बो सन्दो राबास्ते रिम्बामा खाला राखास्ते बेही राबा सेन्दे रिबोस्तो राबास्ते बेही राबाला सेखे। धन्यवाद येशू पिता। बिमारी अङ्गहरू निको पार्नुहोस् यी मानिसहरूको, बिमारी अङ्गहरू निको होस् येशूको नाममा, मरेका अङ्गहरू जीवित होस्, असम्भव परिस्थितिहरू सम्भव होस् येशूको सामर्थ्य नाममा। आमेन, आमेन, आमेन। हालेलुया।